रविन्द्र भाइले क्या त्यो इन्डियन प्लेयरलाई धोबी चुटे जस्तै चुटेको देख्दाखेरि कसका यो जिउका काँडाहरू उम्रिए हौ साथीहरू। पुरा के इन्टरभ्यू होइन, त्यो गेममा आउनुभन्दा पहिला इन्टरभ्यूमा त्यो त बच्चा हो, त्यसको दिमाग फोड्छु, त्यसको शरीर तोड्छु भन्दै थियो नि। गैल भैँस पानीमे। जब रविन्द्रको फेला पऱ्यो नि, आमामामा, रविन्द्रले त्यो कोदो चुटे जत्तिकै चुटे नि, जब त्यसको शरीरका हड्डी हड्डी तोडेछ नि। अहिले बिचरा 5 राउन्ड खेल्नुपर्ने, 3 राउन्डमै स्वाहा, 4-5 राउन्ड, 2 राउन्डमा त हस्पिटल पुगेर औषधि उपचार गरेर होला होइन। त्यही भएर गोर्खाली भने गोर्खाली। आमा, त्यो टिकटकमा होइन, हामी पहिला साथी थियौँ के, दाजु दिदी भनेर बोल्दथ्यो। त्यसपछि उसको अकाउन्ट नै त्यो उयो भएपछि अहिले नयाँ अकाउन्टमा हामी साथी छैनौँ, हामी अलिकति टाढा भइयो क्या। अनि जे होस्, रविन्द्र भाइले यो गेम जितेको देख्दाखेरि नि यो रग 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 उठेर आउँदैछ क्या, नेपाली पावर। अझ त्यही माथि हाम्रो नेसनल त्यो राष्ट्रियगान जब बज्छ नि, आमा खेलाडी हौँ खेलाडी राष्ट्रियगान भन्दा नि हाम्रो यो नेपाली छ नि जुन गेम खेल्दाखेरि प्ले हुने, आमा त्यसले त रग रग नै उठाउँछ हौ साथीहरू, काँडा उम्रिन्छ भने जिउमा, आमामामा हान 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 भनेर हामी अब नर्मली हेर्दाखेरि त हुन्छ नि, आफैले त्यहाँ आफै गएर कुट्या जत्तिकै फिल हुने क्या। जे होस् खुसी लाग्यो होइन। रविन्द्र भाइ, तिमीलाई धेरै धेरै बधाई छ। अनि यसरी नै मुँहतोड जवाब दियो क्या बच्चा भने गरेर रविन्द्रले जुन त्यो खेल मैदानमा देखायो नि, मान्छे पागल भयो होला हौ, पागल। इन्डियाको त खुब फुर्ती लाउँदै थियो, भात खाँदै गफ गर्दै गरे, त्यो साग भात खाए जत्तिकै होला भन्ने सोच्यो होला, तोडिदियो। कसलाई रमाइलो लाग्यो साथीहरू? टिकटकमा ती क्लिपहरू जतिचोटि हेऱ्यो त्यतिचोटि के जिउमा काँडा उम्रिरहेको छ क्या, होइन? ओह, गेम भने यस्तो हुनुपर्छ क्या। अब कोही कोही मान्छे फेरि आफैलाई रेस्लर भन्दै, रेस्लिङ खेल्या हो भन्दै त्यो आइमाईका जस्ता कुरा गर्छन् कि फेरि आइमाई भन्ने बित्तिकै नेगेटिभ जाला होइन, त्यस्ता पनि छन्। खेलाडी भने के हो र कसरी गेम खेल्नुपर्छ, कसरी पछारेर आउनुपर्छ भन्ने कुरा रविन्द्र ढाँटबाट सिक क्या। सो एकदमै खुसी लाग्यो साथीहरू। जय नेपाल।